हेलो नमस्ते, I'm Susmita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ धरानदेखि बसन्तपुरसम्मको यात्रा हो र म चाहिँ अहिले चाहिँ साथीलाई पर्खिराखेको छु। ऊ लाबारेबाट आउनुपर्ने हो नि त। यहाँनिर चाहिँ मेरो ब्याग स्कुटी रेडी भइसकेको छ। म चाहिँ उसको वेटिङमा छु, सायद त्यता सफारीमा कि टेम्पोमा आउँदैछ। अहिले चाहिँ म यहाँ कोठामै पर्खिराखेको छु। ओ साथी, ओइ 3 घन्टा भयो है तिमी आएको। ऊ चाहिँ अब त्यहाँ आइपुगिसकेको छ। धरान टु बसन्तपुर आजको भ्लग भनेको चाहिँ हाम्रो हुनेछ। मलाई रुनु मन लागिसक्यो है, 1 बजिसक्यो। यहाँनिर म साथी आइसक्यो। अनि सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Love you all. Welcome welcome. मेरो भारी यहाँ छ। अब उसले त्यहाँ कस्तो झोला लिएर आउँदैछ, अब त्यो पनि लानुपर्ने, कसरी लानु। आऊ छिटो। यो चाहिँ धरान 15को भ्यू।
मेरो कपडै च्यात्यो गाडीमा, हेर न मा कस्तो, हेर यहाँ, हेर त।
कहाँ?
अल्झेर यार, केमा यत्रो।
कपडा च्यात्यो भने त आइपुग्छ, के गर्नु। मलाई रिस उठिरहेको छ। कहाँ गयो 3 घन्टासम्म? के लिएको त? ल let's see, अब हामी जान्छौँ सिधै
बसन्तपुर। बसन्तपुर फर्स्ट टाइम।
उसको चाहिँ फर्स्ट टाइम हो नि त, ऊ मेरो घर जान आँटेको, त्यही भएर।
पानी चलेन, पानी पानी चाहिँ हामी धरान टु बसन्तपुर लाग्यौँ। मेरो चाहिँ फर्स्ट टाइम हो, म त यति एक्साइटेड छु नि आज, केही नगर्नु। बाटोमा पानीले भेट्दा पनि धेरै जान तयार।
अनि भिडियो बोल्दै बोल्दै गएँ, आफू देखायो। यसो छोड न, म भन्छु यसो गर्ने, अनि त्यस पछाडि यसो गर्ने।
मैले त्यसरी पढिनँ नि त, मैले यसरी
उसले चाहिँ अब चाहिँ के भन्छ, यहाँको साङ्ली कुकुरको बेल्टहरू ल्याउनु भनेको थियो, त्यही भएर यहाँनिरमा अब किनेर चाहिँ हामी जाँदैछौँ। यहाँ उसले बोकिराखेको छ किनेको चाहिँ। अनि अब हाम्रो यात्रा भनेको नन स्टप जाने हो, किनकि लेट भइसक्यो। ए यहाँ म यस्तो टणक जतिकै भारी बोकेर हिँड्छु स्कुटीमा हिँड्दाखेरि नि। यो चाहिँ छाता चोक छेउमा एउटालाई भिडियो बनाऊ भनेको नि के गरेर बनाएको। यहाँनिर चाहिँ कुकुरको साङ्लीहरू सबै थोक पाइन्छ। Let's see.
ल हामी चाहिँ अब धरानदेखि लाग्यौँ भेलेटार।
त्यहाँ आएको अनि यसरी
कस्तो दामी भ्यू आएको यार। त्यो त पानीले भेट्छ होला सायद।
पानी।
पानी तर पानी पर्दाखेरि बाटो त लास्टै सफ हुन्छ है।
यस्तै नि।
कस्तो राम्रो क्या हरियाली।
के भन्दा
के अरे हो? चाहिँ भेलेटार पनि आइपुग्यौँ है। अब चाहिँ हामी भेलेटारदेखि ठ्याक्कै बसन्तपुर।
युट्युबको लागि त्यस्तो भिडियो हुँदैन।
होइन, मेरो स्टोरीको लागि यो त चक्लेट। हेलो एभ्रिवान, अब हामी चाहिँ अहिले ठ्याक्कै मूलघाट आइपुग्यौँ है। मूलघाटको यो पुल यस्तो राम्रो छ नि। अब
सबजनाले पनि भिजिट गर्नु होला। मेरो चाहिँ घर जाने
यो मूलघाटमा ज जसले आउनु, ज ज आउनु भएको छैन सबैजना आएर भिजिट गर्नु होला है। पानी परिरहेको छ, हेर त कत्रो पानी परेको छ।
के भन्छ यो यहाँनिरमा चाहिँ सबैजना अब कोही त खास त घुम्नका लागि भए पनि।
धनकुटामा आइपुगेको होइन, धनकुटामा आइपुग्दाखेरिको मौसम भनेको यस्तो छ अहिले यहाँ, तर लास्टै चिसो भएर हामी चाहिँ अब यहाँ ज्याकेट लगाउन आँटेको। कपडाहरू पनि यस्तो बिजोग, नानीलाई उयो किनिदिएको जुत्ताहरू राम्रो। यो यति साह्रो जाडो, यति साह्रो जाडो, हामी चाहिँ अब ज्याकेट लगाउन आँटेको, टक्कसँगले ज्याकेट लगाउने अनि त्यस पछाडि जाने। लास्टै जाडो। तिमीले ज्याकेट लिएछ भने त्यो लगाउने भए लगाउ न त नि। यति चाहिँ ज्याकेट लगाएर पनि अब जान आँटेको। भ्यू चाहिँ जे होस् राम्रो, के राम्रो भन्नु, कुहिरो लागेर केही छैन। अगाडि यहाँनिर चाहिँ अलिकति उग्रेको रहेछ। So let's go guys, हामी चाहिँ यो हिले पुग्न आँटेको, तर मौसम भनेको हिले हौ, हिले।
हामी चाहिँ बसन्तपुर पुग्न लाग्यौँ, तर के अरे ए हिले भर्खर हिले पुग्न लाग्यौँ। अब यहाँदेखि म चाहिँ गएको छुइनँ नि त, त्यही भएर थाहा छैन।
बाटो चाहिँ यस्तो छ, ए मौसमले साथ दिएन हामीलाई।
मौसमले साथ दिएन, बाटो त एकदमै राम्रो छ।
देखाउनु पर्यो।
कस्तो दामी आएको यार,
भोलिको पनि लाइट बाल्ने बेला भएको छ।
भएको छ।
चिया बगान।
अब यहाँ चिया बगान यतै रहेछ त नि। ओइ तिमी त यहाँनिर फोटो खिच्दा पनि हुन्छ, के इलाम जानु अब जबरजस्ती।
ओइ हेर न, अगाडि त आँखा नदेख्ने
ओइ यहाँ त एक्लै भन्दा तिमी के गर्थ्यौ भन त?
केही न केही यसरी गर्छ, यसरी तल उत्ताउन देखाउँछ। गाइस, यहाँ पेट्रोल पम्पमा आएको छ, तर पनि आँखा त नदेखेको अवस्था छ यहाँ।
लाइट बाल्नुपर्छ।
ओइ हेर न, मैले कालो चस्मा लगाएर हो कि क्या हो, आँखा देख्दिनँ त।
यस्तो डर लाग्दो ठाउँ यार। ओइ यो के हो बाटो यस्तो? आछु कान थोडा दुखेन।
जाडो चाहिँ यस्तै।
के हो यस्तो साह्रो यो कालो यार? ल अब दिउँसै लाइट बालेर हिँड्नु भनेको यो यहाँको कुरा हो।
ओइ हेर न, अगाडि त केही देखेन त म त। होइन, यो चस्मै लगाएर हुन्छ
कस्तो चिसो यार, आमामामामामा।
रिस गराउनु गर खासै हो भनेर लाउनु पर्छ। यस्तोमा त क्या ओइ
त उयो र तोङबा र सेको खाँदै बस्नु पर्ने ठाउँ हो क्या यो।
खानु जाने त के खान जाने, तर बसन्तपुर पो पर्छ।
के हो?
तोङबा त देखिँदैन त।
वाउ, हिले है यो चाहिँ फर्स्ट टाइम कस्तो राम्रो हामीलाई हेर्नु है। ओ my God, के हो देखिँदैन त बाटै यार। ओ यस्तो राम्रो तोङबा त अनि के यो अँधेरोमा त अनि एउटा न त राम्रो देखिँदैन रहेछ नि त।
अगाडि नै बजारै त देखेको छैन। अब
भयो।
के भन्छ गाइस, हामी चाहिँ अब यो हिलेदेखिको उकालो लागेको नि त। अनि म चाहिँ अब घर जाने बाटो मेरो यही हो। अनि हिँड्दा हिँड्दाखेरि चाहिँ अब मलाई चाहिँ मान्छेहरूले के जज गर्छ भने यो कति बितेको, यसको कामै छैन, घरमा कहाँ गयो, के गर्यो, मान्छेलाई चाहिँ के को उयो रिस उठ्छ क्या। अरू हिँडेको, लगाएको, खाएको, कपडा के लगाएको, यस्तो लाउनु उस्तो लाउनु, आफ्नो आफ्नो जिन्दगी हो, आफ्नो आफ्नो लाइफ हो। त्यो सबैले सोचेको उनीहरू हिँड्नु नपाएर चाहिँ रिस होइन।
पर्छ।
अब हिँड्नु पनि छैन गाउँमा त्यतिकै त्यस्तो नमान्छेहरूलाई पनि त्यही हो, हुँदैन नि त। हामी पनि त्यतिकै मान्छेले चाहिँ त यहाँ थियो त, भेषका त त्यहाँ थियो त, किन जज गर्नु क्या अरूलाई? This is a viral place. एकचोटि चाहिँ यहाँनिरमा भाइरल निकै भएको ठाउँ हो।
यो ठाउँ हो।
अनि सो हामी चाहिँ आज चाहिँ इसारा चाहिँ अब फर्स्ट टाइम मेरो गाउँ जाँदैछ नि त। अब उसको घरतिर त म त धेरैचोटि नै कुदिसकेँ, भ्लग सलग पनि बनाइसकेको छु, तर ऊ चाहिँ फर्स्ट टाइम हिँडेको। उसलाई चाहिँ अहिले चाहिँ हामी चाहिँ जोरपाटी आइपुग्न आँटिसक्यौँ। हिलेदेखि माथि उकालो लाग्दैछौँ। सो अबको आधी घन्टा 40 मिनटमा चाहिँ बसन्तपुर फर्कन गर्नेछौँ guys. Let's see.
Hello guys, के हो यो त अनि अन्धा धुन्दा छ त हो। म अँधेरोमा लगाएको माया कालो छ कि गोरो? ठिक ओइ आँखा देखिन्छु।
देख्दै छुइनँ राख अब भयो, अब ब्याग देखिँदैन त आँखा त। ल ल ल, भ्यू चाहिँ कस्तो राम्रो पनि थाहा हुन्छ कि यस्तो पानीले कुटो। उही उपर हेर्न, पानी कत्रो आएको। यता मास्क खोल त, खै कपडा देखा।
ल यहाँ हेर, यस्तो छ आजको।
तिमी पछाडि।
यता हेर न।
यति साह्रो भिज्यौँ, यति साह्रो भिज्यौँ नि भनेर सक्दै छैन। यस्तो साह्रो पानी परिरहेछ। यी मेरो कपडा यस्तो, ऊ त्यस्तो काम्दै चाहिँ स्कुटीको हालत त्यस्तो भयो। सो अझ चाहिँ डेन्जरै भिज्यौँ होइन। Thanks for watching vlog. आजको चाहिँ यस्तै भयो। सबैजनाले सब्सक्राइब गरिदिनु होला। Love you all, bye bye.